ल है, हामी चाहिँ अहिले यो आसामको कुन ठाउँ अरे, Kokrajhar यहाँ चाहिँ पुरै हिजो मात्र आइपुगेको छौँ होइन। यहाँ नेपालबाट चाहिँ
तर मलाई अमरको बहिनी दिएन र रिस उठ्यो नि।
यो अमरको गाउँ हो। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है अमरको गाउँ। यो Samir Chemjong नेपालबाट, Dipak थेगिम नेपालबाट र कान्छा चाहिँ यतैको हो होइन। ल है, अनि म चाहिँ यहाँ छु है, के गर्ने यस्तै छ। आज चाहिँ यो आसाम कोक्राझारमा चाहिँ हामी घुम्दैछौँ, बजार हिँड्दै गरेको। Dipak, कस्तो लागिरहेको छ आसाम ठाउँ?
कस्तो भन्नु, एकदम nervous अमरको बहिनी दिएन र, तर एक्लै खुसी पनि छु आउनु पाएकोले गर्दा।
ए हो, भान्जीले
तर
छ नि
chance मारिरहेको छ होइन।
अमरको
भान्जी छ।
अब अरू छानेको अरू दिन त कहाँ हुन्छ र?
बहिनीले गर्दा दुःख पनि भएको छ।
अब अमरको बहिनी मन पराएर आसामसम्म लिन आएको Dipak,
अनि लादा भयो त।
तर
तर अब अर्कैले लगेर टिपेर लगिदिएपछि
दिपकले अलिक
अघि रातभर रुएको छ।
निराश परिरहेछ,
अहिले उसलाई
अनुहारहरूले सुनिरहेको छ रुएर।
उसको दिल खुस गर्नलाई हामी चाहिँ यहाँ बजार लाँदैछौँ, डुलाउँदै लाँदै गरेको।
डुलाउन लाँदै गरेको।
अब यो भिडियोमा चाहिँ अलिकति होइन बेइज्जत हुन्छ भनेर ऊ अलिकति खुसी तरिकाले बस्नु खोजिरहेको छ, तर पनि कता कता उसलाई अप्ठ्यारो लागिरहेको छ। हामी चाहिँ
भित्रभित्र मन कता कता मात्र होइन, धेरै अप्ठ्यारो लागिरहेको छ।
यहाँ आसाममा छौँ, यो बजारमा होइन, हामी चाहिँ India हिजो छिरेको।
पहिला जेठान भनिराखेको, अहिले त के भन्नु भनिरहेको।
तिमीले नि बनाएनौ, पठाइहाल्यो बहिनी।
अब हामी एक दुई दिन यहाँ घुमेर घर फर्किने हो।
मैले त बहिनी लगेर जाऊ भनेको।
हामी चाहिँ यता पनि
तिमीले पठाइहालेछौ।
यहाँ चाहिँ कति छ?
यति ह्यान्डसमहरू छ है।
8।
हामी handsome अरे हो।
के छ अनि केटा, अब हामी बजार गएर चाहिँ के के गर्ने
आसामकै हेम्सीहरू त कान्छा र अम्बर।
अब तिमीलाई रसबेरी खुवाउने।
हो?
उहाँ नेपालमा नपाइने चिजहरू।
ल अब दिपकलाई चाहिँ पान चाहिँ खुवाइहाल्नुपर्छ होइन,
रसबेरी खाइन्छ नि अनि।
एकदम म त।
खाइहाल्ने हो।